नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले ल्याएको अध्यादेश दिन प्रतिदिन झन्झन संकटमा पर्दै गएको छ। देशका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको शक्तिशाली सरकारले दुई तिहाईको दम्भमा ल्याएको अध्यादेश पारित गर्न प्रतिनिधि सभामा सहज देखिए पनि राष्ट्रिय सभामा कायम संकट झन्झन गहिरिँदै गएको छ। जसकारण अहिलेसम्म छलफलका लागि सरकारले सदनमा समेत प्रस्तुत गर्न सकेको छैन। सरकारले ल्याएका विभिन्न 6वटा अध्यादेशमध्ये 5वटा अध्यादेशमा खासै आवाज नसुनिए पनि भूमि सम्बन्धी अध्यादेश बढी नै विवादित छ। यसैलाई टेकेर मधेसवादी दलहरूले पालै पालो बखेडा झिक्न थालेपछि सरकार विकल्प सोच्न थालेको छ। राष्ट्रिय सभामा दुई सिट अभावले गुज्रिरहेको अध्यादेश पारित गर्न निर्णायक रहेको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा सहयोग नगर्ने स्पष्ट पारेपछि थप अन्यलमा पुगेको सरकार अहिले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल पनि सोही अध्यादेशको विपक्षमा उभिएपछि विकल्प नै खोज्न थालेको हो। सोही अनुसार आज सत्तारूढ मुख्य घटक नेपाली कंग्रेसका पार्टी सभापति शेरबहादुर देउवा र राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला लगायतले विपक्षी नेकपा एकीकृत समाजवादीलाई गुहार्ने बारे छलफल गरेका छन्। यदि राष्ट्रिय सभामा 8 सिट रहेको नेकपा एसले सहयोग गरे सरकारलाई जसपा र लोसपाको आवश्यकता नै पर्ने छैन। अर्कातिर एमाले अध्यक्ष केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर विभिन्न दल विभाजन गरिदिन लागेका बेला रोकेर देउवाले आफ्नो पार्टी विभाजन हुनबाट जोगाइदिएको गुण माधव नेपालले तिर्नेमा पनि कंग्रेस विश्वस्त प्राय देखिन्छ। यी सबै कुरालाई हेर्दा भूमि अध्यादेशको विपक्षमा उभिए जस्तो गरेको लोसपा समेत तत्काल सरकारबाट बाहिरिहाल्न इच्छुक देखिँदैन। लोसपा संसदीय दलका नेता रामप्रकाश यादवले सरकारबाट बाहिरिने र अध्यादेश फेल गराउने इच्छा नरहेको तर भूमि सम्बन्धी अध्यादेश केही परिमार्जन गर्नुपर्ने धारणा राखेको बताउनुहुन्छ।
बाहिर हुन लागेको होइन। यो भूमि सम्बन्धी ऐनको केही दफामा हाम्रो लोकसभा पार्टीको असहमति रहेको अथवा यो चाहिँ विधेयक चाहिँ पास हुन्छ, कानुनको रूपमा चाहिँ हुन्छ भन्ने हाम्रो आशा छ, तर अलिक सुधार गरेर जानुपर्छ भन्ने छ। अब फेलै गराउने चाहिँ हाम्रो नीति छैन।
तर यता नेकपा यसकै केही नेताहरू पनि अध्यादेश गलत नियत र उद्देश्यले आएकाले सहयोग गर्न नसकिने बताउँदै आएका छन्। उपमहासचिव तथा सांसद मेटमणि चौधरीले अहिलेसम्म औपचारिक रूपमा कसैले पनि सहयोग नमागेको र अध्यादेश गलत नियतले आएकाले विपक्षमै मतदान गर्ने जिकिर गर्नुहुन्छ।
हामी कुनै पनि हालतमा बेठिक प्रकारको अध्यादेशलाई सहयोग गर्दैनौँ, सघाउँदैनौँ, किनकि यो केवल सघाउने लेना देना मात्रै भन्दा पनि यो प्रोसेसको हिसाबले पनि बेठिक छ, कन्टेन्टको हिसाबले पनि बेठिक छ। त्यो कारणले हामी राष्ट्रिय सभामा सरकारले ल्याएको अध्यादेशको पक्षमा भोट गर्दैनौँ। र आधिकारिक रूपमा त उहाँहरू प्रस्ताव त गर्नु भएको छैन, आउनु भएको छैन र निर्णय चाहिँ भएको भन्ने सुनेको छु।
तर मुलुकका दुई मुख्य ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको वर्तमान सरकार भने अध्यादेश दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउने डर देखाएरै भए पनि पारित गराइ छाड्ने रणनीतिमा देखिन्छ। एमालेका महासचिव शङ्कर पोखरेलले अध्यादेश कसैले विरोध गर्दैमा नरोकिने दावी गर्नुभयो। उहाँले जुनसुकै हालतमा पनि पारित गराइ छाड्ने ठोकुवा समेत गर्नुहुन्छ। उहाँले विकल्पहरू अनेक रहेको भन्दै अध्यादेशलाई राज्यको कानुनमा परिणत गराइ छाड्ने जिकिर गर्नुभयो।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस प्रमुख पार्टीहरूले सचेतनापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भन्दा चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई।
सरकारमा सहभागी मुलुककै ठूलो दल नेपाली कंग्रेस पनि अध्यादेश संकटमा परिहाल्ने डर नरहेको बताउँछ। कंग्रेस प्रवक्ता प्रकाश शरण महतले अध्यादेश संकटमा नपर्ने र दलहरूको सहमतिमै पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सबै दलसँग सहयोग आह्वान गरिने र जुन दलसँग सहकार्य सहज हुन्छ सोहीसँगको सहमतिमा अध्यादेश पारित गरिने बताउनुभयो।
यो सङ्कट पर्नुपर्ने मलाई लाग्दैन। यद्यपि विपक्षमा बसेकाहरूले अब अध्यादेश किन ल्यायो भन्ने आलोचना गर्नुलाई मैले अस्वाभाविक ठानेको छैन, तर 6वटा अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश बाहेक अरूमा कसैले पनि यो गलत भएको छ भनेर चाहिँ भनेका छैनन्। भूमि सम्बन्धी अध्यादेशमा पनि केही विषयमा मात्रै प्रश्न उठ्या हो, त्यसलाई चाहिँ प्रतिस्थापन विधेयकको रूपमा पनि अगाडि बढाउन सकिन्छ। बाँकी अध्यादेशको हकमा यो आर्थिक चाहिँ परिचालन गर्ने कुरा हो। सबैले सघाउनु पर्छ भन्ने लाग्छ। तल्लो हाउसमा त समस्या पनि होइन, अप्पर हाउसमा थप सहयोगको आवश्यकता हो। जहाँबाट त्यो सम्भव हुन्छ, जुन दल चाहिँ सहज रूपमा सहयोगी हुन्छ त्यसलाई त्यो बढी छलफल हुन्छ।
दुई तिहाईको दम्बमा आवश्यक अध्ययन र छलफल तथा दलहरूको परामर्श बिना ल्याएको अध्यादेश सङ्कट उन्मुख भएपछि सरकार यसअघि सदनमा प्रस्तुत गर्ने कार्यसूचीबाटै फिर्ता लिन बाध्य भएको थियो। खास गरी सरकारले ल्याएका अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश र 20% बढी नाफा लिन नपाउने ऐन खारेज सम्बन्धी विषय अलि बढी नै विवादित समेत बनेको छ। यसले सरकारलाई बिचौलिया प्रोत्साहन गरेको आरोप समेत लागेको छ। तसर्थ यस्ता विवादित विषय समाधान गरी दीर्घकालीन असर नपार्ने गरी देश र जनता केन्द्रित तथा समयानुकूल ऐन कानुन निर्माणमा सरकार गम्भीर बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।